देखि घोषणापत्रमा सबैले गर्छु भनिरहेकै छ त यो, अरू सबैको छ त।
सबैको छ, नेपाली कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि छ र मधेस केन्द्रीय दलको पनि छ।
अनि प्रशंसा गरेको होइन नि, सबैको छ त यो, सबैको छ। एकचोटि त मजासँग ताली बजाउने हो क्या यो एजेन्डामा उहाँहरू सबैले, यो चरणको गर्न ताली बजाउने हो नि।
ए बच्चाले ताली।
यो खण्डको तिमीहरूले गर्न आँट्यो पहिलो चरणमा, ठिक छ, योभन्दा अगाडिको पनि नछोड, त्यसमा पनि गर्नुपर्छ। यसको लागि हामी के तयार, के सहयोग गर्नुपर्छ, हामी त्यसको लागि तयारी छौँ भन्ने कुरा भन्ने हो, ताली बजाउने हो नि। यसमा त सबैको साझा एजेन्डा हो त यो, कुन चाहिँ पार्टीको घोषणापत्र छैन र यो सबैको छ नि।
मान्छे कसरी विश्लेषण गर्यो भन्दा अलिक त म डेप्थमा जान्छु। अस्ति यो भदौ 22 र जो 23को घटना भयो होइन, त्यो घटनामा चाहिँ खास खास राजावादीहरू मात्रै जोगिए र राजनीतिक दलका नेता कार्यकर्ता मात्रै टार्गेटमा परे, अथवा सिंहदरबार पर्यो, संसद भवन पर्यो, राष्ट्रपति कार्यालय पर्यो, बालुवाटार पर्यो, सर्वोच्च अदालत पर्यो, तर राष्ट्रपति भवन अगाडिको निर्मल निवास पर्न सकेन होइन।
हजुर,
कुनै बेला ज्ञानेन्द्र शाहले पनि यो मुलुकमा मन्त्री परिषदको अध्यक्ष बनाएर मुलुक चलाएका हुन्, राप्रपाका मान्छेहरू परेन, रासपाको मान्छेहरू पनि परेन, तर कङ्ग्रेस, एमाले र माओवादीका मान्छेका मात्रै घर जले र त्यही अनुसार देशका संरचना जलाइयो। यो पनि ठ्याक्कै त्यही डिजाइनमा आएको। यो काहीँ कुनै ठाउँमा रोड म्याप प्लानिङ छ, प्लानिङ अनुसार अगाडि बढिरहेछ हो।
होइन,
के हो त?
छानबिनकैमा बढी प्रश्न जस्तो लाग्यो हजुरलाई। छानबिनमा त हामीले व्यक्ति तोकेकै छैन। यसमा छानबिन समिति एउटा अधिकार सम्पन्न समिति नै बनिहाल्यो। अब यसले छानबिनको दायरामा ल्याउनु पर्ने कुराहरू छँदैछ। यसमा कर्मचारीको कुरा नि उच्च ओहदाको कुरा स्पष्ट गराएको छ, राजनीतिक रूपमा नै हाम्रो सार्वजनिक पदमा बस्ने मान्छेको कुरा स्पष्ट गराएको छ। त्यसो भने त त्यहाँनिर के इन्डिकेट गराएको छ, केही त भनेको छैन। त्यो भनेको जुन अब एउटा कुरा त हामीले के बुझ्नु पर्यो भने नि, 2063देखिको राष्ट्रिय स्वतन्त्र पार्टी बन्नुभन्दा अगाडिको बिचको पिरियड त 3 वर्ष नै भयो नि। अब त्यो बिचमा त को पार्टी छ त भन्दा जुन पार्टी पहिला स्थापना भयो यो पार्टीको मान्छे नै सरकार चलायो, सार्वजनिक पदमा बस्ने नै उहाँहरू हो, अटोमेटिक रूपमा उहाँहरू त काउन्ट हुनुहुन्छ त यसमा। राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब भर्खरै जन्म्या हो। तर एउटै कुरा फेरि के निर छ भने यदि कोही अरू पार्टीमा पहिला बसेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आइराख्नु भएको छ, सार्वजनिक ओहदामा उहाँहरू पहिल्यै हुनुहुन्थ्यो, उहाँहरूले बेइमान गर्नु भएको छ भने उहाँहरू नै छानबिनमा आउनुहुन्छ।
त्यो त मेरो तेस्रो प्रश्न छ, त्यो त मेरो तेस्रो प्रश्न छ। अधिक झन्डै झन्डै 42-43 जना त अन्य पार्टीबाट राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेर बोधनारायण श्रेष्ठज्यू तपाईँ जस्तै अरू पनि रासोपामा आएर चुनाव जितेका छन्। उनीहरूले कहीँ गल्ती गरेका छन् भने तिनीहरू चाहिँ छानबिनको दायरामा आउँछन् कि आउँदैन?
आउनु पर्यो मजासँग, त्यस्तो क्वेसनै छैन।
बरु दुई चारवटा सिट खाली होस्,
हामी त निर्मम रूपमा यो भन्छ, त्यस्तो के मतलब छैन,
दुई चारवटा क्षेत्रमा पुनर्निर्वाचन होस्, तर निर्मम हुन्छ सरकार।
हुन्छ हुने।